आगामी माघ 9 गतेदेखि 19 गतेसम्म सिन्धुली महोत्सव 2082 आयोजना हुने भएको छ। सिन्धुली उद्योग वाणिज्य संघ सिन्धुलीले आज पत्रकार सम्मेलनको आयोजना गरेर कमलामाई नगरपालिकासँगको सहकार्यमा सातौं पटक सिन्धुली महोत्सव आयोजना गर्न लागि जानकारी गराएको हो। सिन्धुली महोत्सव 2082 को पहिचान समुन्नत र समृद्ध सिन्धुली हाम्रो अभियान भन्ने नारासहित आयोजना गरिएको महोत्सव कमलामाई नगरपालिका 6 सदरमुकाम स्थित खुल्ला मञ्चमा सञ्चालन हुनेछ। 11 दिनसम्म सञ्चालन हुने महोत्सवबाट बचत भएको रकम विपन्न नागरिक उपचार कोषमा सहयोग गर्ने र संस्थागत विकास एवं सदस्यहरूको हितमा उपयोग गरिने संघका अध्यक्ष अर्जुन कुमार श्रेष्ठले जानकारी गराउनुभयो।
यस जिल्लाको समग्र विकास सकारात्मक प्रभाव पार्ने हुनाले महोत्सवको भव्य एवं सभ्य रूपमा सफल पार्न सबैको सहयोग रहेको छ। महोत्सवमा करिब 2 लाख दर्शकले अवलोकन गर्ने अनुमान गरिएको हुँदा जिल्लाको आर्थिक पक्षमा चलायमान हुने र समृद्धि नयाँ अवसरको ढोका खुल्नेछ।
जिल्लामा व्यवसाय प्रवर्धन गर्न र नयाँ सम्भावनाको पहिचान गरी लगानी मैत्री वातावरण बनाउन साथै जिल्लाको धार्मिक तथा पर्यटकीय क्षेत्रहरूको प्रवर्धन गर्ने उद्देश्यले महोत्सव आयोजना गरिएको अध्यक्ष श्रेष्ठले बताउनु भएको छ। महोत्सवमा करिब 300 वटा स्टलहरू रहनेछन्। स्टलमा कृषिजन्य वस्तुहरू, हस्तकला, घरेलु उद्यमीले उत्पादन गरेका सामग्री तथा दैनिक उपभोग्य सामग्रीहरू, मदिरा तथा सुर्तीजन्य वस्तुहरू, अटोमोबाइल्स, विभिन्न यान्त्रिकीकरण उपकरणहरू, सूचना तथा इलेक्ट्रोनिक सामानहरू, जडीबुटी तथा वन पैदावार, व्यापारिक प्रायोजन वस्तु तथा सेवाहरू, होटल, रेस्टुरेन्ट, जातीय तथा परम्परागत खानाका परिकारहरू, सेवा व्यवसाय, सरकारी कार्यालय, शैक्षिक वित्तीय संस्था एवं अन्य संघ संस्थाहरूका सामग्रीहरू प्रदर्शनमा राखिनेछन्। सिन्धुली महोत्सव अवधिभर राष्ट्रिय तथा स्थानीय ख्यातिप्राप्त कलाकारहरूको विविध सांस्कृतिक कार्यक्रम, अन्तर्विद्यालय क्लब समूह नृत्य प्रतियोगिता, लोपोन्मुख खैजडी भजन प्रतियोगिता, रत्यौली प्रतियोगिता, जातीय झाँकी प्रदर्शन, अन्तर्विद्यालय नृत्य प्रतियोगिता, ममी आइडल प्रतियोगिता, विभिन्न रोमाञ्चकारी सर्कस, पिङ इत्यादि महोत्सवको आकर्षणका रूपमा रहने अध्यक्ष श्रेष्ठले बताउनुभयो।
व्यापार, स्थानीय उत्पादन तथा बाह्य सामग्रीहरू अवलोकन, व्यापार मेला, धार्मिक तथा ऐतिहासिक स्थलहरू, बाल उद्यान, खेल तथा मनोरञ्जन मेला, लोपोन्मुख खैँजडी भजन प्रतियोगिता, रत्यौली प्रतियोगिता, जातीय झाँकी प्रदर्शन, अन्तर्विद्यालय नृत्य प्रतियोगिता, ममी आइडल डान्स प्रतियोगिता आदि। धर्म, संस्कृति तथा चालचलन, जिल्लामा जातीय विविधताको प्रदर्शनीहरू। मनोरञ्जन, सिन्धुली महोत्सव अवधिभरि विभिन्न सांस्कृतिक कार्यक्रमको प्रदर्शन गरिनेछ। राष्ट्रिय तथा स्थानीय ख्यातिप्राप्त कलाकारको प्रस्तुति कार्यक्रम रहनेछ। अन्तर्विद्यालय क्लब समूह नृत्य प्रतियोगिता तथा पुरस्कार व्यवस्था, विभिन्न रोमाञ्चिक सर्कस, पिङ इत्यादि व्यवस्था, लोपोन्मुख खैजडी भजन, रत्यौली, विभिन्न जातीय झाँकी आदिको व्यवस्था। प्रदर्शन हुने वस्तु तथा स्टल, कृषिमा आधारित वस्तुहरू, हस्तकला, घरेलु उद्योग सामग्री तथा दैनिक उपभोग्य सामग्री, मदिरा तथा सुर्तीजन्य वस्तुको प्रदर्शनी, अटोमोबाइल, विभिन्न यान्त्रिकरण उपकरणको आदि प्रदर्शनी, सूचना तथा इलेक्ट्रोनिक्स प्रदर्शनी, जडीबुटी तथा वन पैदावार प्रदर्शनी, व्यापारिक प्रयोजन वस्तु तथा सेवाहरू, रेस्टुरेन्ट तथा होटल, जातीय तथा परम्परा खाना बिक्री वितरण।
महोत्सव अवलोकनको लागि प्रवेश शुल्क 60 रुपैयाँ तोकिएको छ भने विद्यार्थीहरू, एकल महिलाहरूको लागि परिचय पत्रमा 40 रुपैयाँ तोकिएको छ। पूर्ण अपाङ्ग र ज्येष्ठ नागरिकका लागि परिचय पत्रका साथ आएमा निशुल्क प्रवेश गर्न पाइनेछ भने उद्योग वाणिज्य संघका सदस्यहरूलाई निशुल्क सदस्यता पासको व्यवस्था गरिएको आयोजकले जनाएको छ।
प्रवेश टिकट दर अन्य आगन्तुकका लागि 60 रुपियाँ र विद्यार्थी एकल महिलाको लागि परिचय पत्रमा रु 40 रुपियाँ, पूर्ण अपाङ्ग र ज्येष्ठ नागरिकको परिचय पत्रको साथमा आएमा निशुल्क हुनेछ। उद्योग वाणिज्य सङ्घको सदस्यलाई 2 जना निशुल्क सदस्य पासको व्यवस्था गरिएको छ।
प्रत्यक्ष तथा अप्रत्यक्ष गरी नेपालभित्र तथा छिमेकी मुलुक लगायत विभिन्न क्षेत्रका करिब 2 लाख दर्शकले महोत्सवको अवलोकन गर्ने आयोजकको अनुमान रहेको छ। महोत्सवबाट 1,19,45,000 आम्दानी हुने, 91,55,000 खर्च भएर 27,90,000 रुपैयाँ बचत रहने अनुमान गरिएको अध्यक्ष श्रेष्ठले बताउनुभयो। पत्रकार सम्मेलनमा अध्यक्ष श्रेष्ठले अघिल्लो छैटौं महोत्सवबाट भएको आम्दानीले आगो लागीबाट बचाउन दमकल खरिद गरिएको बताउँदै यस पटकको महोत्सवबाट आर्थिक अभावले स्वास्थ्य उपचारबाट वञ्चित हुनुपर्ने विपन्न नागरिकको सहायताको लागि उपयोग गर्ने लक्ष्य रहेको बताउनुभयो। सिन्धुली उद्योग वाणिज्य संघले सिन्धुलीमा विक्रमसम्म 2067 सालदेखि महोत्सव आयोजना गर्दै आएको छ। उहाँले स्थानीय कृषिजन्य उत्पादन र घरेलु उद्योगमा आधारित सामग्रीहरूको बजारीकरण र प्रचार प्रसारमा महोत्सवले टेवा पुर्याउने विश्वास व्यक्त गर्नुभयो।
KIEC Kobe International Education Center.
Japan, Korea, Canada, Europe, Australia, UK लगायतका देशमा जान तपाईँको भरपर्दो र विश्वासिलो कन्सल्टेन्सी।
विदेश अध्ययन, भाषा सिप र प्राविधिक दक्षता सबै एकै ठाउँमा।
अब सिन्धुलीमै इन्फर्मेसन टेक्नोलोजी म्यानेजमेन्ट हब प्राली आइटिएम हब।
यहाँ उपलब्ध छन्
आइएल्स, पिटिई तयारी कक्षा,
जापानी, कोरियन लगायतका भाषा कक्षा,
विदेश अध्ययनका लागि भरपर्दो परामर्श सेवा,
कम्प्युटर तालिम, लोकसेवा र शिक्षक सेवा आयोगको तयारी कक्षा,
नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाल आर्मीको थ्योरी र प्र्याक्टिकल कक्षा,
तपाईँको दक्षता अनुसारको जागिरको व्यवस्था, सबै सुविधा एउटै छानामुनि।
आइएसओ सर्टिफाइड र अनुभवी प्रशिक्षक सहित आइटिएम हब तपाईँको डिजिटल यात्रा र उज्जवल भविष्यको भरोसा हो।
सम्पर्क फोन 047 590 000, 9854049090, 9854049092। Website www.sindhuliitmhub.com, email itmglobal2024@gmail.com।
ITM hub प्राली, कमलामाई नगरपालिका 6, धुरा बजार, सिन्धुली।